भोलि हुने एकता सभा जुन ठुलो जनसभा छ, त्यो जनसभाको चाहिँ यहाँ मञ्च बनिरहेको छ। भोलि सबै नेपाल कम्युनिस्ट आन्दोलनलाई माया गर्ने सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई हार्दिक अनुरोध गर्दछौँ। यो भृकुटीमण्डपको हलमा प्रदर्शनी हल छ जुन, त्यो हलमा 10,000 मान्छे अट्ने जुन यो हल छ, यो हलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो हललाई व्यवस्थापन गर्नको निमित्त वाइसिएल नेपालका साथीहरू, मजदुर संगठनका साथीहरू अघि नै खटेर सबै कुरा लगभग लगभग व्यवस्थापन भइसकेको छ। र काठमाडौँ महानगरपालिकाले सरसफाई, यहाँभित्रको धुलो भोलि अलिअलि उड्न सक्छ भनेर सरसफाई गरिरहेको छ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र भोलि 1 बजे कार्यक्रम हुनेछ र 11 बजे भन्दा अगाडि नै उपस्थित भएर आफ्नो सिट सुरक्षित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। असाध्यै ठुलो मञ्च बनाइएको छ, किनकि 9वटा पार्टीको एकता कार्यक्रम हुने भएको कारणले पनि यहाँ नेताहरूको पनि उपस्थिति अत्याधिक हुने भएको र अगाडि म यहाँ डान्स सांस्कृतिक कार्यक्रम गर्ने ठाउँ र यहाँ चाहिँ मञ्च छ। र त्यसै गरी स्क्रिनवाला ब्यानर बन्नेछ, भोलि ठुलो स्क्रिनवाला ब्यानर बन्नेछ। सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, समाजवादी लगायत सम्पूर्ण 8-9 राजनीतिक दल भोलि भीम रावलको पनि उपस्थित हुनेछ। हामीलाई आशा छ कि भोलि यहाँ एकता सभामा जनार्दन शर्मा पनि आउन सक्नुहुनेछ भन्ने आशा गरेका छौँ। र झलनाथ खनाल, घनश्याम भूषालसँग कम्युनिस्ट आन्दोलनको विषयमा कमरेड प्रचण्डले बारम्बार वार्ता भइरहेको र पोजिटिभ कुरा आएको भनेर अघि सभामा नि कुरा गर्नुभएको छ। सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका लगायत कम्युनिस्ट आन्दोलनमा विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक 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 अनुरोध गर्न चाहन्छु। भोलिको कार्यक्रममा उपस्थित भइदिनु हुनलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो भृकुटीमण्डपभित्र रहेको प्रदर्शनी मार्गको हल छ, जुन यो 10,000 भन्दा बढी मान्छेहरू अट्न सक्ने हल, त्यो हलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र भोलि 11 बजे नै आफू आएर यहाँको सिट सुरक्षित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको झन्डा, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा लगायतको चाहिँ तोरणहरू पनि आइसकेको छ। र सबै नेपाल कम्युनिस्ट आन्दोलनमा जोडिनुभएका साथीहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यो भिडियो सबै नेपालीहरूको बीचमा पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामीले गर्दै गरेको कार्यक्रमको सन्देश दिनको लागि पनि स्वदेश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू, विशेष त कम्युनिस्ट आन्दोलनलाई माया गर्ने व्यक्तिहरूको बीचमा पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सेयर गरिदिनु होला र सकारात्मक सल्लाह सुझाव दिनुहोला। हामीले आजबाट टुङ्ग्याइसकेका छौँ। नेपाली कम्युनिस्ट पार्टी भोलिबाट स्थापना हुनेछ, एकताबाट चाहिँ घोषणा हुनेछ र चुनाव चिन्ह तारा, जुन क्रान्तिको प्रतीक तारा छ, त्यो तारालाई चाहिँ चुनाव चिन्ह मान्ने भनेर हामीले आज नै हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठकले यो निष्कर्ष निकालेको छ र काठमाडौँ महानगरपालिकाको गाडीले सरसफाइमा ध्यान दिइरहेको छ। र सबै साथीहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र केही आफ्ना रचनात्मक सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला। सकारात्मक सल्लाह सुझावको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सबै बीचमा यो सन्देश पुर्याइदिनको लागि फेसबुकमा सेयर गरेर पनि सहयोग गरिदिनु होला। र मेरो फेसबुक पेज यो मिनकुमार शिवाकोटी जुन तपाईँहरूले अरूले सेयर गरेको ठाउँमा देख्नुभयो भने पनि फलो गर्नुहोला, म पनि फलो ब्याक दिनेछु। र हामी एकअर्कामा सामाजिक सञ्जालमा जोडिनुपर्छ भन्ने अनुरोधका साथ आजलाई बिदा हुन चाहन्छु। र भोलि बिहान म यहीँबाट प्रत्यक्ष यो जनसभाको चाहिँ प्रत्यक्ष म प्रसारण गर्नेछु। धन्यवाद।